Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीले उत्पादन गरेको साप्ताहिक टेलिभिजन कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा क्षेत्रका विभिन्न विषय प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार र विभिन्न विषयमा तयार पारिएको शिक्षा विशेष रिपोर्टहरू छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा काम गर्दै आएको संस्था क्यान महासङ्घले प्रविधि शिक्षातर्फ पनि यस वर्षदेखि छात्रवृत्तिको सुरुवात गरेको छ। राष्ट्रभित्र सूचना प्रविधिको अध्ययन अध्यापन गर्ने गराउने कलेजहरूको सहयोगमा गरिब जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति प्रदान गर्न लागि क्यान महासङ्घले जनाएको छ। काठमाडौँको मैतीदेवीमा रहेको सूचना प्रविधि विषयमा अध्यापन गराउने कलेज लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा यस वर्ष 49 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न लागि हो।
दर्शकवृन्द, सरकारले वर्षेनी सामुदायिक विद्यालयमा लगानी बढाउँदै लगेको छ। लगानी बढे पनि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन सकेका छैनन्। सरकारले माध्यमिक तहसम्म निशुल्क शिक्षा भने पनि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले अझै शुल्क तिरेर पढ्न बाध्य छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नेपाल सरकारले शिक्षा ऐनमै आधारभूत र माध्यमिक तहको शिक्षा पूर्णतः निशुल्क गरिसकेको छ। कुनै पनि प्रकारका शुल्क नतिरेरै निर्बाध रूपमा शिक्षा ग्रहण गर्न पाउनु निशुल्क शिक्षाको अर्थ हो। तर सामुदायिक विद्यालयहरूले विभिन्न बहानामा शुल्क लिने परम्परालाई अझै निरन्तरता दिइरहेकै छन्। भोलिको राष्ट्रको भविष्यको जिम्मेवार साझेदार मानिने बालबालिकाले संविधानले नै निशुल्क गरिदिएको माध्यमिक तहसम्मको शिक्षा अझै निशुल्क नभएको भन्दै आफूहरू अपहेलित भएको गुनासो राखेका छन्।
नेपालको संविधानमा मावि 12 कक्षासम्मका जेहेन्दार र मेहनती विद्यार्थीहरूको लागि चाहिँ निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। तर पनि हामी जस्ता विद्यार्थीहरूले चाहिँ कहिलेसम्म निशुल्क शिक्षाको अधिभार पाउन सक्छौँ अथवा हामी जहिले पनि यसरी नै हेलित अथवा अपमानित भएर बस्नुपर्छ।
परीक्षा फी भनेर, ट्युसन फी भनेर विभिन्न फीहरू तिरिरहेका छौँ। अस्ति भर्खर पनि हाम्रो विद्यालयमा टेस्ट भएको थियो। त्यो टेस्टका लागि 200 रुपियाँ टेस्ट फी र 300 रुपियाँ अन्य भनेर लिएको थियो। त्यो अन्य चाहिँ के का लागि प्रयोग गरियो?
सामुदायिक विद्यालयमा राज्यले निकै ठुलो लगानी गरेको छ। शिक्षाको गुणस्तरलाई प्रवर्धन गर्ने सवालमा पनि विभिन्न बहसहरू त भइरहेकै छन्, तर यथार्थमा त्यसको कार्यान्वयन भने सोचे अनुरूप भइरहेको छैन। प्रयोगात्मक र प्रविधि मैत्री शिक्षाको लागि राज्यले विद्यालयलाई निशुल्क प्रदान गरेका सामग्रीहरू विद्यार्थीहरूले प्रयोग गर्नै नपाएपछि सामुदायिक विद्यालयको स्तरोन्नति कसरी हुन सक्ला?
कम्प्युटर पनि छ, कम्प्युटर ल्याब पनि छ, तर कम्प्युटर चलाउन पनि हामीले लाइब्रेरी कार्ड नै युज गर्नुपर्छ। ल्याबमा साइन्स ल्याबको त बल्ल बल्ल अनुहार देखिन्छ वर्षमा पनि।
सामुदायिक विद्यालयका शिक्षकहरू बालबालिकाको भविष्यप्रति जिम्मेवार हुन नसक्नु ठूलो विडम्बना हो। राज्यले दिने गरेको तलब सुविधा पनि यिनै बालबालिकाको आमा बुबाले दिएको राजस्वबाट प्राप्त हुन्छ भन्ने यथार्थबारे शिक्षक शिक्षिका जिम्मेवार हुन नसकेको बालबालिकाको असन्तुष्टिले पुष्टि गरिदिएको छ। राज्यको फितलो अनुगमनका कारण सामुदायिक विद्यालयमा यो अवस्था सिर्जना भएको उनीहरूको बुझाइ छ।
सरकारी स्कुलमा चाहिँ किन शिक्षाको गुणस्तर चाहिँ एकदम खुस्किएको छ? अरू स्कुलमा, प्राइभेट स्कुलमा भन्दा सरकारी स्कुलमा चाहिँ किन टिचरहरूले स्टुडेन्टप्रति उत्तरदायी नभएर पढाइमा चाहिँ व्यवस्था गर्ने, अनि त्यसपछि सरकारले तलब आइहाल्छ, पढाए पनि नपढाए पनि के मतलब भनेर अनि त्यस्तो भएको छ। तर सरकारी निकायबाट अनि सरकारी स्कुलतिर चाहिँ किन अनुगमनको त्यस्तो त्यस्तो व्यवस्था चाहिँ गरिएको छैन?
नेपाल सरकारले शिक्षा क्षेत्रमा वर्षेनी अरबौं बजेट छुट्याउँदै आएको भए पनि भौतिक पूर्वाधारका हिसाबले सामुदायिक विद्यालयको अवस्था निकै कमजोर छ। बालमैत्री शौचालय नहुँदा महिनावारीको समयमा बालिकाहरू विद्यालयमा अनुपस्थित नै हुने गरेका छन्। राष्ट्रका कर्णधार मानिने बालबालिकाप्रति राज्य र विद्यालय प्रशासन जिम्मेवार बन्नुपर्ने माग उनीहरूको प्रश्नमा झल्किन्छ।
हामी कक्षा 6 देखि कक्षा 10 सम्मको विद्यार्थी भनेको नै महिनावारी सुरु हुने समयको विद्यार्थी हो। स्कुल विद्यालयमा सेनिटरी प्याड अथवा अन्य व्यवस्थाहरू नभएको हुनाले कतिपय विद्यार्थीहरूले यसको खरिद गर्न पैसा पनि हुँदैन। अनि विद्यालयमा यसै कारणले कतिजना विद्यार्थीहरू अनुपस्थित हुनुपर्ने र कक्षा छाडेर घर जानुपर्ने अवस्था आउँछ।
11 आनाभित्र बनेको त्यस विद्यालयमा हामी हात खुट्टा खुम्च्याएर भए पनि अध्ययन गर्न बाध्य भएका छौँ र हामीले खेलकुदको माध्यमको हिसाबले हेर्ने हो भने हामी पूर्ण रूपमा वञ्चित छौँ र हामीले कहिले फराकिलो खेल मैदानसहित हामीले आउँदा दिनहरूमा राम्रो संरक्षित बनेका भवनहरूमा हामीले अध्ययन गर्न पाउँछौँ।
नेपाल सरकारले महिलालाई हरेक क्षेत्रमा विशेष आरक्षण दिने नीतिलाई गम्भीरताका साथ लागू गरेको बारे हामी सबै जानकार नै छौँ। तर बालबालिकाले छोरा र छोरीमा गरिने विभेदबाट आफ्ना अभिभावक अझै माथि उठ्न नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। उनीहरू भन्छन्, छोरालाई बोर्डिङ र छोरीलाई सरकारी विद्यालयमा पठाउने परम्पराको अन्त्य हुनुपर्छ।
जतिसुकै मानिसहरूले अहिलेको 21औं शताब्दीमा पनि आफ्नो छोराहरूलाई जतिसुकै कठिन परेर भए पनि बोर्डिङ स्कुलमै पढाउनु पर्छ भन्ने ठान्छन्, तर आफ्नो छोरीलाई चाहिँ अरूको घरमा गएर काम गर्नको लागि लगाउँछन्। के यो ठिक हो र?
बालबालिकासँग मेयर कार्यक्रममा विभिन्न सामुदायिक विद्यालयका बालबालिकाहरूले मनैदेखि राखेका यी प्रश्नहरूले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर र भौतिक पूर्वाधारको विकासका लागि राज्य र विद्यालय प्रशासन थप जिम्मेवार बन्नुपर्ने कुरामा मार्गनिर्देश गरेको छ। बालबालिकाका यी संवेदनशील मागहरूलाई सम्बोधन गर्ने सवालमा स्थानीय निकाय र केन्द्रीय सरकार चुक्नु हुँदैन।
दर्शकवृन्द, हामी हरेक सोमबार शिक्षा दर्पण कार्यक्रम मार्फत शिक्षा सम्बन्धी विभिन्न समाचार, रिपोर्ट र शिक्षा बहसका साथ उपस्थित भइरहेका छौँ। अबको प्रसङ्गमा हेरौँ air cabin crew level 2 diploma र airport ground handling level 2 diploma अध्ययन सकेका विद्यार्थीलाई नाटले प्रमाणपत्र वितरण गरेको प्रसङ्ग।
Northern Light Academy of Aviation and Technology नाटले air cabin crew level 2 diploma र airport ground handling level 2 diploma अध्ययन सकेका विद्यार्थीहरूलाई शुक्रबार प्रमाणपत्र वितरण गरेको छ। नाटबाट दुवै लेभल अध्ययन सकेका विद्यार्थीहरूलाई मणिपाल सिटी एन्ड गिल्ड्स भारतका जेनरल म्यानेजर आनन्द पटेलले प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रमाणपत्र वितरण गर्दै पटेलले नेपालमा नाटले बेलायतको सिटी एन्ड गिल्ड्सको सम्बन्धनमा एभिएसन क्षेत्रसँग सम्बन्धित कक्षा सञ्चालन गर्दा नेपाली विद्यार्थीलाई फाइदा पुगेको बताउनुभयो।
To be very frank, I'm very, very privileged, firstly, to come over to NAT 1. It's a wonderful facility. I think they've done a fantastic job over a period of time. And I think the most important part, what I can say, is that the results which have come out, right? A lot of people have got distinctions, and these are standards which are set across the world, right? If you compare with the world standards and people getting distinction, that itself says that they've done a fantastic job. And I'm saying, see, you're measuring the outcome, so there's nothing more to say on the income kind of thing. It's a wonderful space to be in, actually, because I'm saying whether it is Nepal, whether it is India, this entire region, I think you're going to have more airports coming up. You're going to have the high standard of airports getting higher, and a lot more migration happening from India and Nepal to other countries, right? So what will happen is globally certified trained people ensures that you're able to send people outside, right? And there is already a benchmarking done, and that is what is the benefit of doing this. So I think there's a lot more opportunity for all the candidates.
पढाइसकेपछि तुरुन्तै रोजगारी पाइने भएकाले आफूले एभिएसन सम्बन्धी अध्ययन गरेको नाटबाट air cabin crew level 2 diploma अध्ययन सकेका विद्यार्थी रिजन विष्ट बताउनुहुन्छ।
मलाई खुसी लागेको छ। अब लेभल 2 को डिप्लोमा सिटी एन्ड गिल्सको सर्टिफिकेट हो यो भनेको नेपालमा फर्स्ट टाइम सिटी एन्ड गिल्सको सर्टिफिकेट पाउनु भनेको धेरै राम्रो हो। त्यही भएर म खुसी लागिरहेको छ। फर्दर स्टडी अब यहाँ जब प्लेसमेन्ट पनि अब त्यो सर्टिफिकेट गर्दा जब प्लेसमेन्ट पनि धेरै सजिलो भइरहेको छ हामीलाई।
नेपालमा पहिलो पटक एकाडेमिक कोर्सको रूपमा एभिएसन शिक्षा सुरु गरेको कलेजले 6 महिने air cabin crew level 2 diploma र airport ground handling level 2 diploma अध्ययन सकेका 40 जना विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको थियो।
नाट आजभन्दा 2 वर्ष अगाडि स्थापना भएको एभिएसन कलेज हो। सिटी एन्ड गिल्ड्स युकेसँग सम्बन्धन प्राप्त कलेज हो। यसले चाहिँ विभिन्न एभिएसनसँग सम्बन्धित भोकेसनल ट्रेनिङहरू प्रदान गर्दै आइरहेछ र आज हामीले 40 जना हाम्रो first batch ground handling level 2 ground handling and level 2 air cabin crew pass out स्टुडेन्टहरूलाई चाहिँ मणिपाल सिटी एन्ड गिल्ड्सको सिइओ श्री आनन्द पटेलको हातबाट चाहिँ आज सर्टिफिकेटहरू वितरण गरियो।
नाटमा हाल एभिएसनसँग सम्बन्धित विभिन्न विषयमा 120 विद्यार्थीले अध्ययन गरिरहेका छन्। नेपालमा एभिएसन शिक्षा दिने कलेज नाट स्थापना भएसँगै विद्यार्थीको आकर्षक समेत बढ्दै गएकाले नयाँ विद्यार्थीलाई भर्ना गरेर कक्षा सञ्चालन गर्ने तयारीमा नाट जुटेको छ।
नेपालमा एभिएसन, यो एभिएसनलाई एकाडेमिक कोर्सको रूपमा चाहिँ हामीले स्थापना गरेका हौँ। योभन्दा अगाडि त्यति राम्रो यसको अवेरनेसहरू विद्यार्थीहरूमा थिएन। अहिले जबदेखि हामीले सिटी एन्ड गिल्ड्सको भोकेसनल ट्रेनिङलाई हामीले नेपालमा चाहिँ सुरुवात गरेका छौँ, त्यस पछाडि चाहिँ स्टुडेन्टहरूको इन्क्वायरीहरू एकदमै राम्रो आएको छ। अहिले हामीसँग जम्मा 130 जना विद्यार्थीहरू पढ्दै हुनुहुन्छ र अहिले अब हामीले जुन ब्याचबाट चाहिँ नयाँ ब्याच पनि स्टार्ट गर्ने हामीले गरिरहेछौँ, त्यसमा हाम्रो दुईवटा ब्याच 25-25 जनाको हुन्छ। एउटा ग्राउन्ड ह्यान्डलिङ र क्याबिन क्रूको दुईवटा ब्याच चाहिँ हामीसँग भइसकेको छ।
नेपालमा पछिल्लो समय अन्तर्राष्ट्रिय विमानस्थल तथा विमान कम्पनीको सङ्ख्या थपिने क्रममा रहेकाले पनि एभिएसन क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको मागलाई धान्न नाटले एभिएसन सम्बन्धी विभिन्न कक्षा सञ्चालन गरेको जनाएको छ।
नेपालमा ठुल्ठुला हजुरको एयरपोर्टहरू बन्दैछन्, एयरलाइन्सहरू थपिने क्रम त्यतिकै छ। अझ देशमा अब शान्ति आएको छ, अलिक राम्रो हिसाबले देशको सबै कुराहरू मिल्दै गयो भने नेपाल त एउटा भोलि कतार दुबईभन्दा ठुलो चाहिँ हजुरको ट्रान्जिटको रूपमा डेभलप हुन सक्ने कन्ट्री हो। हरेक कुराले, नेपालको चाहिँ नेचरको कुराले, नेपालको वेदरको कुराले, इन्भाइरोमेन्टको कुराले गर्दा नेपाल त्यो सम्भावना बोकेको देश हो। त्यसले गर्दाखेरि यसमा चाहिँ अहिलेदेखि नै हामीले एउटा दक्ष जनशक्तिको उत्पादन गर्यो भनेदेखि नेपाललाई पनि चाहिन्छ। जस्तो अहिले एक वर्षमा हजुरको गौतम बुद्ध एयरपोर्ट चाहिँ खुल्ने क्रममा छ, त्यसपछि पोखरा छ, निजगढ छ। अहिले यी नेपालमै पनि हजुरको चाहिँ एउटा दक्ष जनशक्तिको खाँचो छ, अहिले एउटा आवश्यकता छ।
बेलायतको सिटी एन्ड गिल्ड्सको सम्बन्धनमा एभिएसन कक्षा सञ्चालन गरेको नाटले पढाइसँगै विद्यार्थीलाई एक महिनाको प्रयोगात्मक शिक्षा दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत लाने गरेको छ।
हाम्रो टोटल प्याकेज 9 महिनाको हुन्छ। 6 महिना हामी यहाँ ट्रेनिङ दिन्छौँ, प्र्याक्टिकल यहाँ पनि हुन्छ, फर्स्ट एडको, त्यसपछि फायर फाइटिङको, हाम्रो टिचिङ क्लासहरू स्विमिङ पुलमा गराउँछौँ होइन। यी सम्पूर्ण प्र्याक्टिकल कोर्स सकिसके पछाडि पनि हामीले चाहिँ उनीहरूलाई लाइभ एउटा एयरपोर्टमा काम कसरी गरिन्छ, कस्तो हुन्छ भनेर एउटा लाइभ एयरपोर्टमा काम सिक्नको लागि चाहिँ 3 महिनाको इन्टर्नसिपको व्यवस्था गरेका छौँ। यो चाहिँ हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ विद्यार्थीहरूलाई हामीले 3 महिनाको लागि चाहिँ अन the जब ट्रेनिङलाई पठाउँछौँ। त्यस पश्चात उहाँहरूले चाहिँ टिआइएबाट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट सर्टिफिकेट पनि पाउनुहुन्छ जुन गभर्मेन्टको हो, अनि सम्बन्धित एयरलाइन्सबाट पनि पाउनुहुन्छ।
एभिएसन क्षेत्रसँग सम्बन्धित air hostess, airport ground handling, air cabin crew लगायतका विषयमा अध्ययन गर्न नेपाली विद्यार्थी विदेशी रहनु परेको अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ स्थित Northern Light Academy of Aviation and Technology नाटले हाल एभिएसन सम्बन्धी विभिन्न तहका कक्षा तथा तालिम सञ्चालन गर्दै आएको छ।
दर्शकवृन्द, कार्यक्रममा काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुलका विद्यार्थीले जमिनमा बसेर दिउँसे खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा दर्पणमा। गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुलले पनि विद्यार्थीलाई सोही किसिमको शिक्षा दिँदै आएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुलका विद्यार्थीहरूले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमका माध्यमबाट दिउँसै किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा विभिन्न विषयमा बुझ्ने मौका पाएको माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुलका विद्यार्थीहरू बताउँछन्।
हामीले बुकमा पढेको भन्दा प्र्याक्टिकल हेरेमा अझै बुझेको हुनाले हाम्रो सबै क्लासले पनि मन पराएको हुनाले सबैलाई thank you भन्न चाहन्छु। र यसबाट हामीले साइन्समा पढेको भन्दा पनि प्र्याक्टिकल गरेर धेरै बुझेका छौँ।
शैक्षिक क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुल विद्यार्थीको चौतर्फी विकास किताबी ज्ञानले मात्रै हुन सक्दैन भन्ने विषयलाई नजिकबाट आत्मसात गर्दै अघि बढेको छ।
शैक्षिक स्तरमा हामी धेरै अगाडि छौँ। समय सापेक्ष अनुसार विद्यार्थीहरूलाई चाहिँ अब बजारमा बिक्न सक्ने एउटा चाहिँ जनशक्ति तयार गर्ने नै हाम्रो मुख्य उद्देश्य हो। किताबी ज्ञानभन्दा अरू बाहिरी ज्ञानहरूलाई पनि हामीले ध्यान दिनुपर्छ भनेर हामी त्यही रूपमा चाहिँ अगाडि बढेका छौँ। अलि हाई टेक यो टेक्नोलोजीमा आधारित भएरै अगाडि बढिरहेको अवस्था छ।
हरेक बालबालिकामा फरक फरक क्षमताहरू हुन्छन्। ती क्षमताको पहिचान गरी विद्यार्थीको रुचि अनुसारका अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुलले।
हामीले अब टिचर्स ट्रेनिङ अनि विद्यार्थीलाई मोटिभेसन क्लासहरू, त्यसपछि शैक्षिक भ्रमण लगायत अरू जुन कार्यक्रम गर्दाखेरि चाहिँ विद्यार्थीलाई पढाइ सम्बन्धी र बाहिरी ज्ञान हुन्छ त्यो कार्यक्रमलाई चाहिँ हामीले असाध्यै प्रमोट गर्ने गरेका छौँ। इन्टरनल्ली अब इन्डोर र आउटडोर गेमहरूलाई हामीले असाध्यै बढी फोकस गर्छौँ। त्यसपछि अरू पढाइ सम्बन्धी र क्विज, हाजिर जवाब प्रतियोगिता भइहाल्यो, वाद विवाद प्रतियोगिता, त्यसलाई पनि हामीले असाध्यै व्यवस्थित तरिकाले जिम्मेवारी बोध गराउने गरी नै अगाडि बढाउने गरेका छौँ।
व्यवहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भनेर माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुलले नैतिक, व्यवहारिकसँगै प्राविधिक शिक्षामा जोड दिँदै आएको छ।
बच्चाहरूमा अलिकति मोरल एजुकेसन, नैतिकता चाहिँ अलिकति कता कता चाहिँ अब हराउँदै गइरहेको अवस्था छ। अब यसमा चाहिँ अब मेन कारण चाहिँ अलिकति अब हाम्रो यो वेस्टर्न कल्चरको अलिकति इन्फ्लुएन्स बच्चाहरूमा चाहिँ अलिकति देखिन्छ। अब यसलाई हामीले चाहिँ अब उनीहरूलाई अलिकति मोरल्ली अब राइट सिटिजन हामीले उत्पादन गर्नको लागि चाहिँ हामीले अलिकति हाम्रो अब जुन कल्चर छ, हाम्रो ट्रेडिसन छ, हाम्रो नर्म्स छ, हाम्रो भ्यालु छ, यसको चाहिँ अब नराम्रा जुन पाटाहरू छन् त्यसलाई चाहिँ अलिकति हामीले डिस्करेज गर्नुपऱ्यो। र हामीले चाहिँ अब प्रत्येक हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हाम्रो कल्चर हामीले एकदमै तलका चाहिँ क्लासहरूदेखि चाहिँ हाम्रो कल्चर के हो, हाम्रो ट्रेडिसन के हो र त्यो कल्चर र ट्रेडिसनसँग सम्बन्धित एक्टिभिटिजहरू हाम्रो के हो, त्यसको चाहिँ राम्रो पक्ष के हो, नराम्रो पक्ष चाहिँ के हो, हामीले त्यसलाई जगेर्ना गर्नुपर्छ पर्दैन, अलिकति हामीले त्यो कुरामा चाहिँ भाइ बहिनीहरूलाई हामीले फोकस गर्न सकेको खण्डमा चाहिँ मेरो हिसाबमा, मेरो विचारमा चाहिँ अब जे होस् हामी अलिकति नैतिकवान विद्यार्थी भोलि चाहिँ गुड सिटिजन हामी उत्पादन गर्न सक्छौँ होला जस्तो लाग्छ।
माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुल बालबालिका मैत्री छ। शिक्षकहरू आधुनिक पद्धतिमा निपुण छन्। त्यसैले होला विद्यार्थीहरूसँग विद्यालयप्रति कुनै गुनासो नै छैन।
This school is the best school within this Kathmandu Valley because our school has very friendly environment.
This school provides quality education to all the students and the school is very friendly. It's not just a school, it's a home. It provides homely environment to all the students.
शिक्षकको मेहनत, अभिभावकको सहयोग सहितको निरन्तर चासो तथा कुशल व्यवस्थापनका कारण काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुल पश्चिम भेगको नमुना स्कुल बन्न सफल भएको छ।
आयो 407, बुढो 407, आयो 400।
7 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास ब्याङ्क। Access to all.
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पण तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.